सुरु भयो सर।
ए सुरु भएको?
हजुर सर।
ल साथीहरूलाई सबैलाई स्वागत छ। यहाँहरू अधिकांश अगाडिकै क्लासमा जोडिएकै साथीहरू हुनुहुन्छ होला है, अथवा अगाडिमा नजोडिएका साथीहरूले अगाडिको क्लास चाहिँ हेर्नलाई त्यो महत्त्वपूर्ण छ, यहाँहरूलाई सबैलाई चाहिने हो त्यो चाहिँ। त्यो भएको हुनाले मैले अलिकति आज यतातिर ढिलो गरेर भए पनि त्यो क्लासलाई चाहिँ कन्टिन्यू गराएको, अलिकति टाइम त्यता बढी लगेको। अब यहाँहरूको लागि के सोचाइमा छु भनेदेखि बरु अघिल्लो क्लास चाहिँ 5:30देखि, अघिल्लो क्लास 5:30देखि गर्ने कि भन्ने चाहिँ त्यो उसमा छु म। कोशीको मैले आज यहाँहरूलाई देखिनँ के साथी, केही समस्या देखिएको छ कि क्लियर छ? मैले एउटा यो डाउनलोड गरेको डकुमेन्ट थियो, त्यो डकुमेन्ट चाहिँ निस्किन मिनट है त के हो। ल यहाँहरू सबै साथीहरूलाई स्वागत छ। कोही भर्खरै जोडिनु भएको छ, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि म छु यहाँहरूसँग ललित बस्नेत। अगाडि यो लेखा परीक्षण र बेरोजगारको क्लासमा पनि धेरै साथीहरू जोडिनु भएको थियो होला। त्यसो भएको हुनाले धेरै कुरा यहाँ गर्नु परेन। यो कोशी प्रदेशको हकमा आजको टपिक यहाँहरूलाई ग्रुपमा पठाइएको थियो होला सायद। कोशी प्रदेशको आर्थिक अवस्था र योजना। योजना भन्ने बित्तिकै यहाँले दुईटा कुरा जान्नुपर्छ है। एउटा चाहिँ के जान्नुपर्छ भनेदेखि चाहिँ प्रथमको समीक्षा र दोस्रोको चाहिँ साथीहरू के बोल्नुपर्छ भनेदेखि भन्नु होला है। किन साथीहरू थोरै जोडिनु भएको छ त? ए पहिले पढिसकेको छ भनेर होला होइन, के हो त? के अब टाइम पनि नमिलेर हो कि हेरको टाइम नमिल्ने हो र त्यस्तो केही समस्या हो? केही साथीहरूको त्यस्तो भयो भनेदेखि चाहिँ रेकर्ड हेर्नु होला होइन, नत्र साथीहरू चाहिँ साँझकोमा पाँचौँको मात्रै गर्दाखेरि झन्डै 150 साथीहरू चाहिँ जोडिनु भएको हुन्छ प्राय भनेपछि अहिले 59 जना भनेपछि त एक तिहाई मात्रै भयो नि त है। हुन त यहाँ जति जोडिनु भएको छ टाइम मिलेकै भए, नजोडिएको भनेको त टाइम नमिलेको हुनाले होला होइन। त्यो भएर कम भयो कि के हो त? पहिले पढिसकेको छौँ भनेर हो कि? आइडी त टाइममै पठाइयो नि है हाम्रो कोसिसका साथीहरूले, कि पठाइएको छैन? पाँचौँलाई पठाएकै छ। ए टाइममा सुरु नभएको हुनाले बरु साथीहरू चाहिँ ए आज हुँदैन कि भनेर चाहिँ छुट्टिनु भयो कि, अथवा लाइभमा पनि भएको हुनाले ठिकै छ आज लाइभबाटै हेर्छौँ, भित्रबाट सरले देख्नुहुन्छ अनि सोध्नुहुन्छ, त्योभन्दा लाइभबाटै हेरौँ भन्नु हो कि होइन। ठिक छ, जे होस् केही छैन, अब म सुरु गरेँ।
पेजमा भएका साथीहरूलाई म सुरुमा सोध्ने मेरो क्वेसन त्यही हो, को कहाँबाट जोडिनु भएको छ एकचोटि यहाँहरूले नाउँ र ठाउँ चाहिँ कमेन्ट गरिदिनु होला है। मैले अहिले त हेर्न नभ्याउला तर पछि चाहिँ हेरेको हुन्छु। नवीनजी कोशी पढ्ने थोरै छैनन् नि, साँझको 8:30 बजेको ग्रुपमा हेर्न आउनुपर्छ, त्यहाँ धेरै भएर अहिलेसम्म मलाई चाहिँ अझ यो धेरै भएको सबभन्दा ग्रुप त्यही हो होइन। अरूतिर पहिले पनि 200 प्लस हुन्थे तर लाइभ क्लासमा कम जोडिन्थे, तर कोशीको त प्राय 150 भन्दा माथि सधैँ लाइभ क्लासमा जोडिनु भएको हुन्छ, थोरै होइन है। जति छन् भएका जति सबै मलाई लाग्छ कोशीको मसँगै जोडेका होला जस्तो लाग्छ साथीहरू, त्यो भएको हुनाले थोरै भएर होइन, कोशीको थोरै भएर होइन, टाइम मिलेन होला अथवा यो लाइभ पनि हेरिराख्छु भन्ने हिसाबले होला। मैले साथीहरूलाई चाहिँ पेजमा भएको साथीहरूलाई यो कहाँबाट जोडिनु भएको छ आफ्नो चाहिँ नाउँ र ठाउँ कमेन्ट गर्नुहोला र अरू पनि तयारी गर्ने साथीहरूलाई आज लाइभ क्लास छ यसलाई चाहिँ सेयर गरिदिनु होला होइन, ताकि सबैलाई चाहिँ समयमै पुगोस्। आज मैले यहाँहरूलाई यो विषय टपिक पनि पठाएको थिएँ, टपिक पाउनु भएको टपिक सहित भएको थियो नि है, त्यो भएर पनि अलिक धेरै जोडिनुपर्छ भन्ने ठानेको मैले। अब मैले यहाँहरूलाई यति बसेको के हुन्छ कसो हुन्छ भन्नुभएको छ, त्यो आजतिर त्यसमा नजाऊँ, अर्को दिन चाहिँ बरु जाउँला है। आज हामी विषयवस्तुमै प्रवेश गरौँ है। ल विषयवस्तुमै प्रवेश गरौँ। मैले यहाँहरूको अब बेला बेला केही रहेछ भनेदेखि च्याट हेरेर राखेको हुन्छु, बोल्नुपर्छ भनेदेखि बोल्न पनि दिन्छु मैले। केही छ बोल्नुपर्ने कुरा? आज छोटो क्लास हुन्छ, धेरै लामो क्लास हुँदैन यो। शुक्रबारको दिन अफिस पनि जानु पर्ला टाइममै, र अलिकति पहिले ढिलो भइसकेको छ। यहाँहरूलाई टपिक सहित पठाइएको थियो आर्थिक अवस्था र योजना है। योजना बढी क्वेसन आउने त योजनाकै हो होइन, आर्थिकको कुरा पनि योजनामा चाहिँ समग्र चाहिँ कुरा गरेको हुन्छ। त्यसो भएको हुनाले आर्थिक भन्नुभएको छ सरले योजना पढाउनु, योजनामा मैले बढी टाइम लगाएँ भनेदेखि पनि योजनातिर जानुभयो भने नठान्नुहोला। योजनाले नै आर्थिक, सामाजिक, पूर्वाधार सबै कुराको चाहिँ यो विकासको विस्तृत खाका चाहिँ योजनाले ल्याउने भएको हुनाले होइन, यहाँहरूको लागि त अझ यो दोस्रो योजना एकदम ताजा पनि छ। मलाई लाग्छ यति बेलाको यो आर्थिक सर्वेक्षण र योजना सँगसँगै आएको हुनाले यो आर्थिक सर्वेक्षणमा जति आछन् ताजा डाटाहरू त्यो योजनामा आएको हुनाले योजना पढ्नुभयो भनेदेखि सबै पुग्छ भन्ने ठान्छु मैले चाहिँ होइन। त्यसो भएको हुनाले मैले चाहिँ यो 120 पेजको रहेछ, सबै पढ्नुपर्ने छैन। पहिले चाहिँ योजनातिर गएर अनि त्यसपछि यसमा आउँ कि जस्तो लाग्यो मलाई साथीहरू। पहिले योजनामा गएर योजनामा भएको यहाँले कण्ठ गर्ने पर्यो, योजनामा कभर भएको भइ नै हाल्यो, त्यहाँबाट योजनामा कभर नभएको कुराहरू मात्रै यहाँले कोशी प्रदेशको आर्थिक सर्वेक्षण, यहाँहरूको परीक्षा छ असाढ 7 गते, यो फेरि अर्को आर्थिक सर्वेक्षण चाहिँ त्यति बेला भर्खरै आउँछ, भर्खरै आएको हुनाले क्वेसन चाहिँ पहिले बनिसक्ने भएको हुनाले नयाँ आर्थिक सर्वेक्षणबाट त आउँदैन होइन, केही नयाँ कुरा भयो भनेदेखि राख्न सक्नुहुन्छ र यहाँहरूले धेरै डाटाहरू यसैबाट हुने भएको हुनाले गर्नुहोला। र फेरि आर्थिक सर्वेक्षणको धेरै डाटातिर पनि नलाग्नु होला, लेखन सिपमा चाहिँ धेरै डाटा नलेख्ने, धेरै कुरा योजनामा भएको कुरा लेख्ने, यसबाट मूलभूत कुरा मात्र लेख्ने हो। त्यसो भएको हुनाले यो आर्थिक सर्वेक्षणको सबै पढ्नतिर त्यतातिर नलाग्नु होला। त्यही अनुसारले म पनि यहाँहरूलाई के गर्छु भनेदेखि पहिले चाहिँ है पहिले योजनाको बेसी कुराहरूलाई क्लियर बनाएर त्यसपछि म यसमा मुख्य कुरा योजनाबाट कभर नभएका कुरा के छन् त्यो कुरामा मात्रै आउला जस्तो लाग्छ। बुझ्नुभयो नि यहाँले है। मैले यहाँहरूलाई के भने भनेदेखि यो आर्थिक सर्वेक्षणको कुराहरू चाहिँ यो डाटा पनि अब धेरै हुन्छन्, पुरानो भइसकेको हुन्छ र पुरानो नहुने हामीलाई 5 वर्षसम्म काम लाग्ने भनेको योजना हो। योजनाभित्रको कुराहरू हामीले त्यहाँ आर्थिकका कुराहरू पनि पहिले योजनाबाट हेरौँ अनि योजनाले कभर नगरेका कुराहरू मात्रै हामी यताबाट आउँला। योजना हुँदाखेरि भन्दाखेरि चाहिँ योजनाको धेरै साथीहरूले पढि पनि सक्नुभएको छ, पढेको भए पनि केही छैन, त्यो योजनाको कुरा चाहिँ यहाँहरूले जान्नै पर्ने हुन्छ। म यहाँहरूलाई योजनातिर लैजान्छु। फाइल त एकछिन सेयर गरेर राखौँ है। म यहाँहरूलाई योजनातिरै लगेँ। यहाँहरूलाई सबै योजनाकै पनि चाहिएको होला अझै होइन। योजनाकै कुरोमा मैले लगेँ पहिला यहाँहरूलाई। स्क्रिन सेयर के देखियो? ल, मैले पहिले योजनाकै अलिकति यो भूमिकामा जान्छु, त्यसपछि मैले पाठ पाठ गरेर जान्छु है। पहिले समीक्षामा गएन, मैले योजनाकै कुरा यति कुरा गरेँ।
यहाँहरूलाई जहाँ पनि हुन त सङ्घको पढ्नु भएको होला, योजना भनेको के हो भनेर सोध्ने भएको हुनाले अलिकति यहाँहरूलाई चाहिँ यो योजना भन्नाले के बुझ्नुहुन्छ भन्ने यो अर्थको कुराहरू त मलाई लाग्छ यो लेभलमा चाहिँ यो भनिराख्नु पर्दैन होला। योजनाको अर्थका कुराहरू यहाँले सक्नुहुन्छ होइन। योजना भनेको चाहिँ यहाँले जसरी परिभाषा लेख्नुभयो पनि हुन्छ, खास चाहिँ मैले चाहिँ हाइलाइट गरेको छु, यति मात्रै याद गर्नुभयो पनि हुन्छ होइन। निश्चित लक्ष्य प्राप्तिको लागि निर्धारित समयमा साधन स्रोतको संयोजन गर्दै सञ्चालन गरेका कार्यक्रमहरूको समग्र रूपरेखालाई चाहिँ योजना भनिन्छ। अथवा राष्ट्रिय योजना आयोगले भनेको चाहिँ मलाई साह्रै एकदम क्याची लागेको, एकदम उसले भनेको हुनाले म यस्तै छोटा चाहिँ धेरै क्याची भन्दा पछि लाग्दैन थिएँ, तर योजना आयोगले नै भनेको हुनाले चाहिँ यसलाई मैले चाहिँ छोटकरीमा कहीँ लेख्नु पर्यो भनेदेखि चाहिँ यो लेख्ने गर्छु। भविष्यमा गरिने कार्यहरूको रूपरेखालाई चाहिँ योजना भनिन्छ भनेर राष्ट्रिय योजना आयोगले नै भन्यो। अथवा योजनाकै कुरा अरू लेख्न पर्यो भनेदेखि निश्चित लक्ष्य उद्देश्य हासिल गर्ने प्रोग्राम अफ एक्सन चाहिँ योजना हो। यसमा के गर्ने, कसले गर्ने, कहिले गर्ने, के का लागि गर्ने, कहाँ गर्ने, कति स्रोत र साधनमा गर्ने भन्ने प्रश्नहरूको जवाबको श्रृङ्खला हुन्छ योजना भनेको। पुराना साथीहरूलाई मैले धेरैचोटि भनेको पनि छु, योजना भनेको चाहिँ यहाँले के बुझ्नु होला भनेदेखि यो पाँचवटा डीसँग सम्बन्धित हुन्छ। योजना तर्जुमा प्रक्रियाको यति जानेपछि हुन्छ भने योजनामा सबभन्दा पहिले डिजायर हुन्छ र सोच तयार हुन्छ भनेको होइन, सोच तयार हुन्छ भनेको है। अनि त्यसपछि डिजाइन गरिन्छ, त्यो सोच पुरा गर्नको लागि विस्तृत खाका तयार गरिन्छ, स्रोतको खोजी गरिन्छ है। यसमा चाहिँ के गर्ने भन्ने एउटा सोच निर्माण गरिसकेपछि त्यसको विस्तृत चाहिँ खाका तयार गरिन्छ। त्यो खाका तयार गरिसकेपछि अर्को डीले के भन्छ भनेदेखि त्यो डिडक्सन भनेको काटछाट के, सरकारवालासँग बसेर के गरिन्छ भनेदेखि योजनाको जो ड्राफ्ट हुन्छ, प्रस्ताव हुन्छ होइन, प्रस्ताव हुन्छ, त्यो प्रस्तावमा चाहिँ के गरिन्छ भने थपघट गरिन्छ, संशोधन गरिन्छ। अनि त्यसपछि के गरिन्छ भनेदेखि यो सरकारवालासँग बसेर त्यो मस्यौदा संशोधन गरिसकेपछि डिसिजन गरिन्छ, निर्णय गरिन्छ। भनेको अब विभिन्न विकल्प मध्येबाट विश्लेषण गर्दा कुन कुन योजना छान्ने, के गर्ने भन्ने कुरो चाहिँ छनौट गरिन्छ, निर्णय गरिन्छ। नेपालको सन्दर्भमा चाहिँ यता नेपाल सरकार मन्त्री परिषद र त्यहाँ चाहिँ प्रदेश मन्त्री परिषदले चाहिँ निर्णय गर्ने भयो। अनि त्यसपछि केमा जान्छ भनेदेखि कार्यान्वयनमा जान्छ, डिर्स भन्छु मैले त्यसलाई। भनेको पाँचवटा डीबाट योजना तर्जुमा प्रक्रिया भनेर सोध्नुहुन्छ यहाँहरूले। आखिर मुख्य कुरा यही हुने हो है। योजना तर्जुमा गर्दाखेरि पहिले चाहिँ त्यो योजनाको सोच निर्माण गरिन्छ, डिजायर गर्ने, त्यसपछि त्यो सोचलाई चाहिँ व्यवहारमा उतार्नको लागि डिजाइन गर्ने, डिजाइन गर्दाखेरि स्रोत साधनको अवस्था के छ त्यो सबै विश्लेषण गरेर गर्ने कुरा भयो। अब डिजाइन गर्ने र मस्यौदा गर्ने भनेको कि यसलाई मस्यौदा भनेको होइन, मस्यौदा भन्नुहोस् अथवा ड्राफ्ट भन्नुहोस् है, अथवा कहिलेकाहीँ आधारपत्र भनेर पनि निकाल्ने गरिन्छ, आधारपत्र गर्ने तयार गर्ने भन्नुहोस्। त्यसपछि के गर्ने भनेदेखि सरकारवालासँग बसेर चाहिँ त्यसलाई डिडक्सन भनेको काटछाँट गर्ने भनेको के। डिडक्सन भनेको के हो त नेपालीमा? काटछाँट, काटछाँट भनेको थपघट भनेको के, थपघट गर्ने। र थपघट गरिसकेपछि त्यसलाई के गरिन्छ भनेदेखि फाइनल मस्यौदा जो तयार हुन्छ त्यसलाई चाहिँ डिसिजन गरिन्छ भनेको स्वीकृति गर्ने भनेको। यो भनेको के हो त? स्वीकृति गर्ने भनेको, स्वीकृति गर्ने भनेको। र स्वीकृति गरिसकेपछि अनि अन्तिम चरणमा के हुन्छ त? योजना कार्यान्वयनमा जान्छ। यो काहीँ यहाँहरूले आफूले मौलिक तरिकाले केही कुरा लेख्नु पर्यो भनेदेखि चाहिँ अरू कुरा बिर्सिहाल्नु भयो भनेदेखि पनि यो योजना भनेको पाँचवटा डीसँग रहेछ। डिजायरदेखि लगेर डिजाइन गर्ने, डिडक्सन गर्ने, डिसिजन गर्ने, डिस गर्ने भन्ने कुराहरू यो यहाँहरूले त्यो मिलाएर काहीँ चाहिँ लेख्नु होला। त्यसपछि नेपालमा योजना प्रणालीको सुरुवातको कुरो यहाँहरूले सबैले जान्नुभएको छ। अलिकति विश्वको अवधारणाको कुरा गर्दाखेरि चाहिँ यहाँहरू सबैले जान्नुभएको छ, यो पूर्व सोभियत सङ्घबाट कतिले फेरि रुस रुस भनेर पनि पढ्नुभएको हुन्छ होइन, यहाँले पनि त्यस्तो पढ्नुभएको छैन होला। रुस त अहिले चाहिँ रुस भयो, पहिले के थियो भनेदेखि पूर्व सोभियत सङ्घ थियो, युएसएसआर भन्ने देश थियो, फेडरेसन थियो, युएसएसआर थियो। पछि चाहिँ 1990को दशकमा यो देश टुक्रिएर चाहिँ रसियादेखि लगेर अहिलेको युक्रेन लगायतका धेरै देशहरूमा चाहिँ टुक्रियो। तर फेरि यहाँहरूले लेख्नुहुन्छ, यहाँहरू किताबमा त्यही छ, योजनाको सुरुवात रुसबाट भएको भनेर लेख्नुभयो भनेदेखि that is not correct है। रुस मात्रै होइन, त्यता 15वटा देशमा एकैचोटि टुक्रिएको थियो। रुस लगायतका देशहरूको समूह, त्यो देशको नाम के थियो भनेदेखि सोभियत सङ्घ थियो। भनेको सोभियत सङ्घले योजना 1928मा चाहिँ रुस भन्ने देश थिएन होइन, सोभियत सङ्घबाट यो योजनाको चाहिँ सुरुवात भएको हो। त्यो योजनाको नाम चाहिँ पापातिलेका राखिएको थियो, धेरैमा गएन। त्यसपछि नेपालको सन्दर्भमा चाहिँ 2013 सालमा के गरिएको थियो भनेदेखि सिधै म नेपालकोमा गएँ, पञ्चवर्षीय योजना सुरु गरिएको थियो। त्यो अनुसारले चाहिँ नेपालमा अहिले चाहिँ 15वटा योजना कार्यान्वयन भइसकेर 16औं योजना चाहिँ अहिले के छ भनेदेखि कार्यान्वयन को चरणमा छ। अब यहाँ भइहाल्यो। यसरी नेपालको हामी सङ्घको कुरा गर्दाखेरि 15वटा योजना कार्यान्वयन भयो र ती 15वटा योजना मध्ये केही चाहिँ 10वटा चाहिँ हाम्रो के थिए भनेदेखि पञ्चवर्षीय थिए, 5वटा त्रिवर्षीय थिए र एउटा अब अर्को भयो पञ्चवर्षीय भयो, पञ्चवर्षीय 11वटा भयो, यो 5वटा भयो र 3वटा आर्थिक वर्ष प्लान होलिडेको रूपमा रहेका थिए। यहाँले बुझ्नुहुन्छ 18-19, 47-48 र 48-49 गरेर 3वटा आर्थिक वर्ष चाहिँ प्लान होलिडेको रूपमा रहेका थिए, यो पनि जान्नुहुन्छ। त्यसपछि हामी चाहिँ अब मेन विषयवस्तुतिर प्रवेश गरौँ होइन। हामीलाई कोशी प्रदेशको आबादी योजनातिर जानु छ, तर फेरि कोशी प्रदेशको आबादी योजनामा याद गर्नु होला, त्यो धेरै कुरा पहिले सङ्घीय योजनाकै लेखेको हुन्छ क्या होइन, किनकि सङ्घको योजना अनुसारले प्रदेशको योजना बनाउनु पर्ने भएको हुनाले सङ्घको दीर्घकालीन सोच जो छन् त्यो प्रदेशको लागि पनि मार्गनिर्देशक कुरा हुने भएको हुनाले त्यो सबैतिर हुन्छ होइन। तर हामीले के गर्न पर्यो भनेदेखि कोशी प्रदेशको आबादी योजनातिर हामी फोकस हुनुपर्नेछ। बिस्तारै त्यतातिर चाहिँ मैले यहाँलाई डोरेँ। नेपालको 15औं योजनाको अवधिसँग है, नेपालको 15औं योजनाको अवधिसँग मिल्ने गरी कोशी प्रदेशले प्रथम आबादी योजना निर्माण गरेको थियो। बुझ्नुहुन्छ, हाम्रो यताको 15औं योजनाको जो अवधि थियो त्यहाँको प्रथम योजनाको त्यो नै हो र त्यो समाप्तिसँगै आर्थिक वर्ष 81-82 भनेको यो गत साउनदेखि चाहिँ के छ भनेदेखि दोस्रो आबादी योजना सुरु भएको छ, जो चाहिँ सोह्रौं र यसको एउटै हो भनेको 2081-82 देखि 2085-86 यो अवधि भनेको चाहिँ सोह्रौं पनि हो होइन, यतातिर सङ्घको लागि सोह्रौं पनि हो। अनि कोशीको लागि के हो भनेदेखि दोस्रो हो, एउटै हो अवधि, कोशीको दोस्रो भयो है, सेकेन्ड भयो, कोशीको दोस्रो। ल 81-82 देखि 85-86 मैले अब कोशी प्रदेशको आबादी योजनाभित्र यहाँहरूलाई छिराउन खोजेँ। कोशी प्रदेशको आबादी योजना 81-82 देखि 50-86, फेरि याद गर्नु होला यो मैले योजनाभन्दा पनि दुईवटा सँगै जोडेँ है, आर्थिक अवस्था र योजना भन्ने कुरोलाई जोडेँ। त्यो साँझको कोशीको पढेका साथीहरू यहाँ जोडिनु भएको छ, छुटेका साथीहरूले भिडियो हेर्नु होला होइन, अथवा लाइभमा गएर लाइभमा भएको यो पनि हेर्न सक्नुहुन्छ। तर साँझको समयमा पनि फेरि मैले योजनाकै पाठ चाहिँ गर्दैन है, यसैबाट यहाँले हेर्नु होला। कोही साथीहरूको छुटेको छ भनेदेखि पनि दिउँसोको समय हुन्छ, कति बेला हुन्छ हेरिसक्नु होला। साँझ चाहिँ हामी अरू विषयमा छलफल गर्छौँ। मैले यहाँ पनि यति कुरा गरेँ, यहाँले सम्झी पनि हाल्नुभयो होला। सार कुरा यहाँ के भने भनेदेखि हामी अब कोशी प्रदेशको दोस्रो आबादी योजनाको कुरा गर्दैछौँ भने त्यहाँ पहिलो आबादी योजना सकिसकेको रहेछ, त्यो कहिले सुरु भएछ भन्ने कुरो चाहिँ यसले 15औं जुन थियो सङ्घको 15औं र त्यसको चाहिँ एउटै भयो। अब दोस्रो सुरु भएछ, त्यहाँको दोस्रो र सङ्घको चाहिँ सोह्रौं के छ भन्ने प्यारलली हुन्। सङ्घको सोह्रौं योजना अनुसारले प्रदेशको आबादी योजना बनाइएको छ भन्ने कुरा हो। त्यसपछि मैले पहिला कोशी प्रदेशको आबादी योजनाभित्र जानुभन्दा अगाडि के गर्दा ठिक होला भनेदेखि मैले यहाँहरूलाई योजना पढ्दाखेरि यहाँले के गर्नुपर्छ भनेदेखि अब यहाँहरूलाई मैले के भने एटेन्सन भनौँ, यो यहाँहरूले यो दोस्रो आबादी योजना पढ्नुहुन्छ, तर पनि पढ्नुपर्ने तिनवटा कुरा पढ्नुपर्छ। यहाँहरूले पढ्नुपर्ने पाठलाई चाहिँ त्यो टेन्सन तिनवटा कुरा पढ्नुपर्छ। एउटा चाहिँ यहाँहरूले प्रथमको अब समीक्षै पढ्नुपर्छ, एक नम्बर त्यो भित्र पनि के पढ्ने दोस्रो आबादी योजना हो होइन, दोस्रो आबादी योजना हो, दोस्रो आबादी योजना हो। हेर्नु कस्तो इन्ट्रेस्टिङ छ, दोस्रो आबादी योजना पढ्दैछौँ हामी, त्यही भित्र हुन्छ यो पनि आबादी योजनाको कुरा गर्दैछौँ। त्यो भित्र पनि पहिले के हुन्छ भनेदेखि प्रथम योजनाको समीक्षा पढ्नुपर्छ, किताबमा पनि त्यही लेखेको हुन्छ, प्रथम योजनाको समीक्षा हुन्छ। अनि प्रथमको समीक्षा सकियो भनेदेखि चाहिँ अब अर्को त्यहाँ हुन्छ फेरि दीर्घकालीन सोच हुन्छ होइन, दीर्घकालीन सोच हुन्छ जो 25 वर्षको छ, दीर्घकालीन सोच हुन्छ। सङ्घमा पनि त्यही हो, त्यहाँ पनि त्यही हो है। यो 25 वर्षको जो छ 25 वर्ष योजनाको कुरा गर्छ। त्यसपछि तेस्रो कुरो चाहिँ दोस्रोको मुख्य कुरा है, दोस्रोको मुख्य कुरा यहाँलाई पनि तिनवटा कुरा गरेँ है। हामी दोस्रो आबादी योजना पढ्दैछौँ, दोस्रो आबादी योजना पढ्दाखेरि पनि पहिले के गर्नुपर्छ भनेदेखि प्रथम आबादी योजनाको समीक्षै पढ्नुपर्छ। र यस पटकको लागि चाहे चौथो भन्नुहोस्, चाहे पाँचौँ भन्नुहोस्, अथवा त्यो अधिकृत सातौँको परीक्षा पनि भइराखेको हुन्छ त्यो भन्नुहोस्, अथवा परासर विभिन्न परीक्षाहरू छन्, आउने क्वेसन भनेको प्रथम योजनाको समीक्षा र समीक्षाको डाटालाई चाहिँ यो मल्टिपल चोइस क्वेसनमा पनि आइराख्नेछ। त्यसो भएको हुनाले त्यो एक नम्बर त्यही जान्नुपर्छ यहाँले। यसपटकको लागि सर्वाधिक महत्त्वपूर्ण प्रश्न एमसिक्यूदेखि लगाएर यो 10 नम्बरको प्रश्न समेतको लागि। दोस्रो चाहिँ दीर्घकालीन सोच भनेको त्यो 15 के अरे दोस्रो आवधिक योजनाभित्र केही पाना के को लागि छुट्याएको हुन्छ भनेदेखि जो
लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन, सर जोडिँदै हुनुहुन्छ।
यो मेरो लाइभ भएको बेला खोइ के हुँदो रहेछ, अलिक यो हिट भएर होला जस्तो लाग्छ। यो फ्यान त राखिएको छ तर पनि बन्द भइराखेको छ। म यहाँहरूलाई के कुरा गर्दै थिएँ भनेदेखि अब मैले अर्को फाइलै खोल्नुपर्ने भयो। त्यो विषयवस्तु यहाँहरूले साथीहरू के को हामी कुरा गरिराखेका थियौँ? यो कहिलेकाहीँ लाइभ नगर्दाखेरि पनि धेरै साथीहरूलाई चाहिँ थाहा नहुँदो रहेछ होइन। यो किनकि हाम्रो त्यति ऊ पनि छैन, यो कोसिसले पनि यो चाहिँ त्यति गर्न सक्दो रहेछ। मेरो पनि यो साथीहरूसँग चाहिँ धेरै साथीहरूसँग सम्पर्क हुन्न, अरू जस्तो गरेर ग्रुपमा चाहिँ यो हुँदैछ त्यो छ भने विभिन्न पेजहरूमा राखेर चाहिँ प्रचार पनि गरिएको हुँदैन, धेरै साथीहरूलाई थाहा नहुँदो रहेछ। थाहा होस् भन्नको लागि कहिलेकाहीँ लाइभ गर्नु पऱ्यो। लाइभ गर्दाखेरि यो मेरो यो के बिग्रिँदो रहेछ है, ल्यापटप चाहिँ सेटिङमा के समस्या होला। मैले यहाँहरूलाई भन्दै थिएँ यो हामी दोस्रो आवधिक योजनामा तिनवटा पार्ट गरेर पढ्नुपर्छ भने है, पहिलो पार्टमा चाहिँ त्यसमा भएको त्यहाँ पनि सुरुमा त्यही नै लेखेको हुन्छ, प्रथम योजनाको समीक्षा भन्ने जान्नु पर्यो र अहिलेको लागि सर्वाधिक महत्त्वपूर्ण कुरा त्यही नै हो, एउटा कुरो त्यो जान्नु पर्यो। दोस्रोमा त्यही भित्र पनि 25 वर्षको के हुन्छ भनेदेखि यो जो सोच निर्माण भएको छ त्यो अब लगातार चाहिँ विक्रम सम्वत 2000 र के अरे 2100सम्म होइन, 2100सम्म सबै योजनामा त्यो राखेकै हुन्छ। दीर्घकालीन सोच के हो, दीर्घकालीन सोचका आधार स्तम्भ के हुन्, त्यसका सूचक के हुन् भन्ने कुरो दोस्रो कुरो त्यो जान्नु पर्यो। र तेस्रो कुरो चाहिँ अब दोस्रो आवधिक योजनाभित्रकै यो दोस्रो आवधिक योजनाकै सोच के छ त, त्यसको लक्ष्य के छ, उद्देश्य के छ, रणनीति के छ भन्ने कुराहरू चाहिँ र केही सूचकहरू चाहिँ जान्नु पर्यो। यति जान्नु पर्यो, धेरै जान्नुपर्ने छैन, 10-12 पेज जति यहाँले जान्नुपर्छ। र त्यो अनुसारले सुरुमा चाहिँ मैले यहाँहरूलाई पुरानो साथीहरूले त यो त्यो भएर पनि कम हुनुभएको होला, यो पाठ चाहिँ पढाइ भइसक्यो बेला जान्नुभएको होला, तर नभएको साथीहरूले यो कतिले फेरि त्यो योजनाको किताबै हेरेर यो योजनाको सूचक ए समीक्षा यस्तो रहेछ भनेर लेख्नु भएको हुन्छ, त्यो लेख्ने होइन है। त्यसलाई मिलाएर चाहिँ यो थोरै नम्बर आएको बेला पनि धेरै नम्बर आएको बेला पनि कसरी लेख्न सकिन्छ भन्ने किसिमले लेख्नुपर्छ। त्यसो भएको हुनाले यहाँले ख्याल गर्नुहोला। एउटा यहाँले त्यो लेख्नुपर्ने समीक्षामा एक नम्बर बुँदा त सूचककै बुँदा हो होइन, एक नम्बर बुँदा चाहिँ सूचकको बुँदा के यो आर्थिक वृद्धि दरकै कुरा हो। प्रथम आवधिक योजना अवधिमा चाहिँ 9.7% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको थियो, तर अब दुर्भाग्य भनौँ कि के भनौँ मात्रै चाहिँ 2.9% मात्र आर्थिक वृद्धि भएको छ। अनि समीक्षामा तल एकमुष्ट लेखे पनि हुन्छ, यहीँनिर लेख्ने हो भनेदेखि चाहिँ लक्ष्यभन्दा निकै कम आर्थिक वृद्धि भएको देखियो भनेर लक्ष्यभन्दा निकै कम आर्थिक वृद्धि भयो भनेर लेख्न सक्नुहुन्छ। यो भन्दै गर्दाखेरि यहाँले सङ्घको पनि जान्नुभएको छ, सँगसँगै जान्नुभयो भने त्यो पनि आउन सक्छ। सङ्घको चाहिँ 9.6 र 2.6 थियो। मलाई 2.6 त अस्ति पनि सोधे जस्तो लाग्छ हो, कता कोशीमा सोधेको हो जस्तो लाग्छ हो। चौथोमा अस्ति सोधे जस्तो लाग्छ होइन, चौथोमा सोध्यो जस्तो लाग्छ, चौथोमा सोध्यो। तर यो लेखन सिपकै कुरा थियो, अब भित्र भित्र नपढेको बाहिर बाहिर मात्रै दुई चारवटा क्वेसन मात्रै कण्ठ गरेर जाने मान्छे त डुबिहाल्नुहुन्छ यसरी। ठिक छ, यो सङ्घको लागि चाहिने हो। यो 9.6 को लक्ष्य थियो र 2.6 भयो भन्ने। तर कोशीमा के रहेछ भने करिब करिब मिल्ने नै रहेछ है। 9.7%। यो फेरि याद गर्नु न, त्यो औसत भनेको हुन्छ, यहाँले यही बुझ्नु रहेछ कि औसत भनेको चाहिँ पुरै 5 वर्षको मिलाएर चाहिँ यो कति हुने औसत निकाल्ने भनेको, एभरेज निकाल्ने भनेको 5वटा आर्थिक वर्षको आर्थिक वृद्धि दरलाई 5ले भाग गरेर चाहिँ औसत निकाल्ने हो। औसतको चाहिँ लक्ष्य यति थियो। अनि यसमा के भयो भनेदेखि 2.9% उपलब्धि हासिल भयो, लक्ष्यको तुलना निकै कम भयो। एउटा यो नभएको भयो। अर्को फेरि साह्रै भएको कुरा है, यसलाई चाहिँ हरियोले लगाए पनि हुन्थ्यो। कुल ग्रास्य उत्पादनको आकार चाहिँ योजनाको अन्तिम वर्ष 803 अर्ब भनेको 8 खर्ब 3 अर्ब 56 करोड है। मैले यसरी लेखेको हुन्छु, केही साथीहरूले सरले चाहिँ यसरी नै खुलाएर लेख्दै भए हुन्थ्यो, परीक्षामा हामी लेख्नै सक्दैनौँ भनेर कमेन्ट गर्नुभएको हुन्छ। तर साथीहरू ठिक हो नि त, यो त फेरि सबै यही लेखेर त कहाँ परीक्षामा भ्याउनुहुन्छ त नि। यसलाई अझै अर्को तरिकाले मैले भन्छु 8.03 खर्ब भन्छु मैले त है। अझ खर्बमा लेख्ने हो भनेदेखि चाहिँ 8 खर्ब अनि त्यसपछि यो 03 अर्ब करोड लेखेर त कहाँ सकिन्छ परीक्षामा त, अलिकति फरक तरिकाले पनि लेख्नुपर्छ। तर यहाँ मैले अर्बमै लेखेको छु किनकि सजिलो भएको हुनाले। 803 चाहिँ अर्ब चाहिँ जिडिपी पुग्ला भन्ने अनुमान गरिएको थियो, लक्ष्य राखेको थियो। तर सौभाग्यवश नै भन्नु पर्यो, यो त अन्तिम वर्षमा त 903 पुग्यो, 100 बढी भयो है। 100 अर्ब के भयो भनेदेखि 100 अर्ब वा 1 खर्ब, 1 खर्ब के भयो भनेदेखि जिडिपी बढ्यो। यहाँ राम्रो प्रगति देखियो भनेको यो 8 खर्ब 3 अर्ब जिडिपी पुर्याउने लक्ष्य राखिएको थियो। तर अन्तिम वर्षमा गएर त के भयो भनेदेखि 100 अर्ब अझ बढी चाहिँ जिडिपी पुग्यो, 903.05 अर्ब चाहिँ जिडिपी पुग्यो। यो पनि याद गर्नुलाई यो राम्रो भएको देखियो क्या। यस प्रकार यो लक्ष्य त मजाले पुगेको देखिन्छ। अझ पहिले यो त खास 5 वर्षको योजना थियो, 4 वर्षमै पुगिसकेको थियो, त्यो कुरो छुटाउनु भएन। दोस्रो कुरा। अब तेस्रो कुरो चाहिँ यहाँहरूले यही सूचक चाहिँ म धेरै जानु पर्दैन, अलिअलि हेर्नु होला होइन। अब जिडिपीमा विभिन्न क्षेत्रको योगदानको कुरा गर्दाखेरि चाहिँ है, योगदानको कुरा गर्दाखेरि कृषि क्षेत्रको चाहिँ 29%मा चाहिँ अब झार्ने भनिएको थियो। यहाँ याद गर्नु होला, हाम्रो हरेक योजनामा कृषि क्षेत्रको योगदान घटाउने लक्ष्य हुन्छ, उद्योग क्षेत्रको बढाउने हुन्छ। यो फेरि कृषिको किन घटाउने भन्नु होला, कृषिलाई चाहिँ बढी चाहिँ हामीले यो है औद्योगिकरण गर्ने भनेको देश विकास गर्ने, समृद्धि हासिल गर्ने हो भनेदेखि त कृषि मात्रै भन्दा पनि त्यसलाई चाहिँ औद्योगिकरणतिर लैजानुपर्छ भन्ने कुरा हो। कृषिलाई चाहिँ औद्योगिकरण गर्नुपर्छ भन्ने भएको हुनाले कृषिको जहाँ पनि हाम्रो घटाउने लक्ष्य हुन्छ, उद्योगको बढाउने हुन्छ। कृषिमा चाहिँ हाम्रो योगदान चाहिँ 29%मा झार्ने भनेका थियौँ हामीले, यो झार्ने है, तर भयो कति भनेदेखि 33 भयो, 29 भनेपछि 4 बढी भयो, होइन 4 अझै चाहिँ 4 बढी भयो, 4 बढी भयो, लक्ष्य पुरा भएन। उद्योग क्षेत्रको योगदान चाहिँ 22%को लक्ष्य राखिएको रहेछ, तर यसलाई 16 भनिदिउँ न, 16 भएछ भनेपछि कति भयो त 8 पुगेर है। 22% पुर्याउने भनेका थियौँ, तर भयो जम्मा 16% भनेको 6 पुगेन। याद गर्नु होला, कृषिको चाहिँ हामी सधैँ घटाउने लक्ष्य राखेका हुन्छौँ, योगदान चाहिँ उद्योगको बढाउने राखेका हुन्छौँ। त्यो अनुसारले हामीले प्रयास त गरेका थियौँ, तर अब के गर्ने त भएन त होइन। समीक्षा भने त्यही त हो नि, सधैँ चाहिँ भनेअनुसार हुन्छ भन्ने त होइन, लक्ष्य अनुसार हुन्छ भन्ने छैन हो। यो कुरा याद गर्नु पर्यो। भने कृषिको लक्ष्य यहाँ डेसिमल यी पछाडिका चाहिँदैनन् यहाँहरूलाई होइन। मैले त अब लेख्दाखेरि पढाउँदाखेरि किन फेरि अपुरो दिउँ, डाटा पूर्ण दिउँ भनेर मैले पूर्ण दिएको, तर यहाँहरूले पूर्ण लेख्नु पर्दैन, मुख्य चाहिँ राउन्ड फिगरमा लेख्नुभयो हुन्छ। भनेको कृषि क्षेत्रको योगदान 29को लक्ष्य राखेको थियो, 29मा झार्ने, तर 33मा मात्रै झर्यो। उद्योग क्षेत्रको चाहिँ 22को लक्ष्य राखेको थियो, 16 पुग्यो भनेर यसरी लेख्न सक्नुहुन्छ। यी दुईटै चाहिँ सूचकमा जिडिपीको संरचनामा चाहिँ हाम्रो लक्ष्य पुगेन। सेवा क्षेत्रको त्यस्तो त्यसमा हामी त्यति मतलब हुँदैन। हामीले चाहिँ देश विकास गर्नको लागि चाहिँ कृषिको योगदान कम बनाउने र उद्योगको बढाउने लक्ष्य राखेका हुन्छौँ। त्यो भएको हुनाले यो योजनाको समग्र समीक्षा गर्दाखेरि यो साह्रै महत्त्वपूर्ण कुरा हो, यो कुरा याद गर्नु पर्यो। अरू त यस्तै यस्तै हुन्। मानव विकास सूचकाङ्कको अब यहाँले कति डाटा जान्नुभएको छ, डाटा चाहिँ मिलाएर ट्याक्क ट्याक्क पार्ने हो होइन, न कि मैले यहाँहरूलाई यो धेरै साथीहरूलाई के रहेछ भनेदेखि अहिले पेजमा चाहिँ कसैको त फेसबुक पेजमा 3 लाख 4 लाख फलोवर्स भएको आउँदो रहेछन्, अनि भएका नभएका कुराहरू राखिदिनु भएको हुन्छ, अनि ओहो भन्ने अलिकति यहाँहरू चाहिँ त्यही चाहिँ पढ्न थाल्नुहुँदो रहेछ। त्यो अनुसारले कसैले चाहिँ यो एउटा लाइन चाहिँ यो 5-7 वटा वाक्यको यतिको लागि क्या है, मैले यति कुरा गरेको छु, आर्थिक वृद्धिको कुराको लागि यति लेख्नुपर्ने कुरो अझ छोटो पनि लेख्न सक्नुहुन्छ। लक्ष्य र प्रगति यसरी तालिका बनाएर लेख्न पनि सक्नुहुन्छ। लक्ष्य र प्रगति, लक्ष्य 9.7, यतातिर सूचक लेखिदिने, यतातिर 2.9 भनेर यसरी लेख्ने हो। यसैको लागि 5-6 लाइनको चाहिँ लामो व्याख्याको समीक्षा चाहिँ देख्छु, त्यो चाहिँ परीक्षाको लागि चाहिँ त्यसले काम गर्दैन, त्यतातिर नलाग्नु होला, एकदम छोटकरीमा बुझ्ने हो है। यस्तै गरेर जिडिपीको कुरा पनि यही हो। यसलाई मैले पनि भने, मैले यसरी लेखेँ पुरा वाक्यमा, यसलाई यहाँहरूले अझै टेबल बनाइदिएर लक्ष्य भने पहिले सूचक, लक्ष्य, प्रगति लेख्नुभयो भने त्यो अझै उत्कृष्ट भयो है। चौथो मानव विकास सूचकाङ्क 0.60 पुर्याउने रहेछ, 0.558 पुगेछ, यो पनि लक्ष्यको करिब करिब नजिक नजिकै पुग्यो भन्न सक्नुहुन्छ। अब बेरोजगारीको कुरा लेख्नु होला। यस्तै गरेर खानेपानी सेवा पुगेको जनसङ्ख्या चाहिँ खानेपानीको लक्ष्य 99 रहेछ, 90% पुगेछ। यो चाहिँ यहाँले आफ्नै तरिका, विद्युतको कुरा पनि हाम्रो महत्त्वपूर्ण भएको हुनाले यो पनि लेख्नु होला। यसमा म धेरै चाहिँ गइनँ र समग्रमा भन्नु होला, यो आफै हेर्न सक्नुहुन्छ। जिडिपीको आकारको लक्ष्य त पुगिसक्यो होइन, 100 अर्ब बढी भएछ। पहुँच परिवारको लक्ष्य पुरा भएको देखिन्छ भने आधारभूत खानेपानी सेवा पुग्यो जनसङ्ख्या, मानव विकास सूचकाङ्क, महिला सहभागिता र सशक्तिकरण लगायतका सूचकमा चाहिँ लक्ष्य नजिक रहेको छ। र समग्रमा चाहिँ 23वटा परिमाणात्मक लक्ष्यमा चाहिँ तथ्याङ्क उपलब्धता भएको मध्ये चाहिँ 21% लक्ष्य हासिल भयो, 30% चाहिँ नजिक छ र बाँकी चाहिँ 49%मा चाहिँ निकै कमजोर अवस्था छ भनेर यो समग्र समीक्षा भनेर यस्तो हुन्छ क्या। फेरि समग्र समीक्षा माथि चाहिँ यहाँले कति सक्नुहुन्छ, कति नम्बरमा आउँछ त्यो अनुसारले यहाँ के गरेर यो सूचक वाइज चाहिँ यसरी लेख्ने र समग्रमा चाहिँ भन्दाखेरि यो देखिएछ भन्ने। र परीक्षामा आउने क्वेसन के हो भनेदेखि लक्ष्य त हाम्रो 49%मा त बिजोगै देखियो होइन, बिजोगै अवस्था देखिएको छ होइन, बिजोग देखियो, किन देखियो त, किन लक्ष्य हासिल भएन, कारण के हो लेख्नुहोस् भन्न आउँछ। त्यो सजिलो छ त्यसको उत्तर, यो हेरेर बुझ्नुहुन्छ। राजनीतिक अस्थिरता भयो है, त्यहाँ पनि, त्यहाँ त झन् अझ कोशीमा त वर्षमा 2 पटक सरकार बदलिन्छ कहिले त, राजनीतिक अस्थिरता छ, नेतृत्वमा एउटा भिजन भएन, कोभिडले गर्दा पनि त्यस्तै बनायो, प्राकृतिक प्रकोप आइराखेकै छ, अनि आफ्नो क्षमता छैन, सङ्घले सहयोग गरेन, अनि प्रदेशलाई चाहिँ नयाँ पनि छन्, अनुभव भएन, कर्मचारी छैन, यी धेरै कुराहरू चाहिँ छन्। यो यहाँहरूले चाहिँ लेख्नु होला। समाधानको उपाय के गर्ने त भन्यो भनेदेखि चाहिँ माथिकै उल्टो बनाइदिने, कुरो खत्तम हुन्छ। यही तरिकाले 15औं योजनाको समीक्षा भन्यो भनेदेखि पनि यही कुरा हो है। यही तरिकाले चाहिँ 9.6 को टार्गेट थियो, 2.6 मात्रै भयो। कोशीले फेरि सङ्घको पनि जान्नु पर्यो, कोशीको पनि जान्नु पर्यो, दुइटै जान्नु पर्यो। यसमा म गइनँ है। यो यही तरिकाले यहाँहरूले जो नोट पाउनुहुन्छ, जो धेरैले त इबुक पाइसक्नु भएको छ, इबुकको आधारमा यो फन्ट चाहिँ बिग्रेछ है, बुझ्नुहुन्छ, यो जिडिपी भनेको थियो, त्योहरूले सच्याउनु होला। र समस्या र समाधान चाहिँ कोशीको जस्तो पढ्नु भएको छ, कोशीमा जे छ हाम्रो परिवेश छ, सङ्घमा पनि त्यस्तै भएको धेरै बुँदा मिल्छन्, त्यसबाट लेख्नु होला। मैले गरेँ समीक्षाको कुरो एक संक्षेपमा। अब यहाँहरूले 16औं योजना के अरे दोस्रो आबादी योजनाबाट के पढ्ने भन्ने विषयमा मैले चाहिँ योजनाकै कुरो गरे भए पनि हुन्थ्यो, मैले चाहिँ एकचोटि त्यसमा लगेँ है त। अब त्यसबाट यहाँहरूले सबै पढ्नुपर्ने छैन, पढ्नुपर्ने कुरो संक्षेपमा म 5 मिनट मात्रै दिन सक्छु यहाँहरूलाई। अब त्यसपछि अफिसतिर जाने तयारी गर्नुपर्छ यति बेला, तर ठिकै छ, 5 मिनटमै पनि धेरै कुरा सकिहाल्ला भन्ने लाग्छ। अब यहाँहरूले सबै फेरि यो चाहिने नचाहिने कुरा पढ्नुपर्ने छैन है। अहिले मैले जो भनेको थिएँ त्यसमध्येबाट यहाँहरूले पढ्नुपर्ने कुरा के हो भनेदेखि अघि मैले भने अब समीक्षाको पाठ सकियो होइन, समीक्षाको पाठ सिद्धिसकेपछि अब दीर्घकालीन सोचको पाठ चाहियो है। अब मैले भनेको थिएँ 1 नम्बरमा समीक्षा, 2 नम्बरमा दीर्घकालीन, 3 नम्बरमा चाहिँ योजनाकै है, दोस्रो योजनाकै। यसरी चाहिँ यहाँले पाठ पाठ गरेर पढ्नुपर्छ। समीक्षा त्यति नै हो, त्योभन्दा धेरै यहाँले दुःख गर्नु पर्दैन। अब दीर्घकालीन सोचको त यहाँले कण्ठ गर्नुभएकै छ, यो त यहाँहरूको अब 2100सम्म यही कण्ठ गरेर राख्ने हो होइन। यहाँले चाहिँ 5औं भएपछि 7औं दिनु पर्ला, जुन जुन जहाँ दिनुहुन्छ यो त हाम्रो सधैँ यही हुनेछ। स्वच्छ, सुखी र समुन्नत प्रदेश सङ्घमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली छ भनेदेखि प्रदेशको के रहेछ भनेदेखि स्वच्छ, सुखी र समुन्नत प्रदेश है। स्वच्छ, सुखी र समुन्नत प्रदेश यो यहाँहरूले जान्नुहुन्छ। मैले भने नि अब दोस्रो पार्टमा गएँ म है, दीर्घकालीन सोचको पार्टमा स्वच्छ, सुखी र समुन्नत प्रदेश। अब यो दीर्घकालीन सोचका चाहिँ फेरि आधार स्तम्भ भनेको चाहिँ यही भइहाल्यो, एउटा स्वच्छ भयो, एउटा सुखी भयो, एउटा समुन्नत भयो। यसलाई चाहिँ तीनवटा स्तम्भहरू है, के गर्यो भनेदेखि आधार स्तम्भ भनेर चाहिँ यसलाई तीनवटा आधार स्तम्भमा बाँड्यो। अनि यो पनि जान्न पर्यो, तीनवटा आधार स्तम्भ स्वच्छ हो, सुखी हो र समुन्नत हो। यो भित्रका चाहिँ सूचक के के छन् भन्नेमा चाहिँ 1 2 3 4, यो चारवटा प्लस 1 2 3 4, चारवटा प्लस 1 2 3 4, यति हो त। यसको छुट्यो कि हो। यी सूचकहरू यहाँले के गर्न पर्यो भनेदेखि जान्नु पर्यो। त्यसपछि म अलिकति छिटो भएँ है, यहाँलाई म होमवर्क दिन थालेँ। अब हामी यो समीक्षाको पार्ट पनि त्यति जान्दा हुन्छ, धेरै जान्नु परेन। अब तेस्रो पार्टमा गयो। तेस्रो पार्टमा चाहिँ यही आबादिक योजनाको सोच के हो भन्नेमा नझुकिनुलाई यहाँ चाहिँ गज्याङ र गुजुङ पारेको छ। यो आधार यो चाहिँ सोचसँग तारतम्यता राखी यस आबादिक योजनाको सोच यही हो, यति हो। यो यहाँहरूले अब टिप्नु होला है। मैले यहाँहरूलाई त भनेको छु, यहाँहरूले पास गर्नको लागि त त्यो आफ्नो मुख्य मुख्य कुरा आफ्नो कापीमा नोटै गर्नु होला है। अलिकति टाइम लाग्ला, तर परीक्षाको दिन पढ्न पनि सहिलो हुन्छ, दिमागमा बस्छ पनि। नोट चाहिँ अनिवार्य गर्नु होला, किन यहाँ यसरी लेखेको छ। मैले पनि सबै कुरा यहाँलाई त अझ कोशीको मात्रै सबै कुरा त मैले लेखाएर त दिन्न, यसबाट पढ्नु होला, टिप्नु होला भनेको हुन्छ, त्यो काम आफूले गर्नु पर्यो। के रहेछ भनेदेखि यो आबादिक योजनाको भनेको दोस्रो आबादिक योजनाको सोच के रहेछ त भनेदेखि सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेशको सोच राखेको छ। यही हो कोशी प्रदेशको दोस्रो आबादिक योजनाको सोच के हो भन्यो भनेदेखि चाहिँ सुशासित, सुशासनबाट सुशासित बनाएको छ, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश भन्ने जान्नु पर्यो। प्रदेशको दीर्घकालीन सोचका तीन आधार स्तम्भ सुशासन, खुसी र यो बिग्रियो है, यो दीर्घकालीन सोचका होइन, यो गलत हो। अब के गर्ने, कोशी प्रदेशले सिलेबसमा पनि गल्ती गर्छ, यो उसमा पनि गल्ती गर्छ, यो योजनामा पनि अलिकति यो बढी चाहिँ यो नक्कल गर्ने, यो कपी पेस्ट बढी गर्छ नि जस्तो लाग्छ होइन, अलिक बिग्रेको यो मैले यहाँहरूलाई बिग्रेको छ भनेको थिएँ। अनि आबादिक सोचका चाहिँ आधार स्तम्भ तीनवटा छन्। एउटा चाहिँ सुशासन भन्नेबाट सुशासन, खुसी र समुन्नति जो भनेको थिएँ नि त्यहाँ सुशासित, खुसी अनि समुन्नति भन्ने थियो। यसका चाहिँ 6वटा, यसको 4वटा, 5, यी 15वटा चाहिँ सूचक जान्नु पर्यो होइन, तोकेर पनि सोधिदिन सक्छ क्या। सुशासनतर्फको चाहिँ के के छन् यसको चाहिँ सूचकहरू, खुसीको के के छन्, यसको के के छन्, सङ्घको 15 16 योजनासँग मिल्छन्, त्यसबाट हेर्नुहोला। यो कण्ठ गर्ने कुरोमा चाहिँ मैले कण्ठ गराउने भन्दा पनि मैले बाटो देखाउँछु, यो कण्ठ गर्ने काम आफूले गर्नुहोला। त्यसपछि यसको उद्देश्यहरू याद गर्नुहोला र रणनीतिहरू जो 8वटा छन् यति याद गर्नुहोला। यति याद गर्यो भनेदेखि चाहिँ करिब करिब यो सकिन्छ। भोलि हामी यसको केही बाँकी छलफल चाहिँ गरौँला। आजको लागि साथीहरू म त छुट्टिनु पर्ने बेला भयो होइन। कोशी प्रदेशको चाहिँ खुसी भयो, यो त मैले देखाएँ नि। यस्तो कुरोमा कहिलेकाहीँ टाइप गर्न मैले गरौँला, मैले गरेको टाइपलाई पनि होइन होला हामीले यो कण्ठ गरेका छौँ भनेर होला भन्ने हिसाबले मैले चाहिँ के गरेँ भनेदेखि मैले त यहाँहरूलाई हुबहु चाहिँ कट पेस्ट गरेर देखाएको छु नि। यो त मैले त्यति टाइप गर्न नसकेको त होइन नि, म टाइप गर्न सक्थेँ, छिटै टाइप गर्छु, तर सकेसम्म ओरिजिनलै कुरा देखाउँ भनेर मैले यो स्क्रिनसट गरेर देखाएको नि है। त्यसो भएको हुनाले त्यो जे छ त्यहीबाट यहाँले याद गर्नु होला। म यतिबाटै छुट्टिनु पर्ने भयो। सरस्वतीजीको के छ, केही छ त छैन, छ नि त, छ होला। भएको कुरा साझा गर्नु होला है। आज अलिक छोटो क्लास गरेँ मैले यो चाहिँ। भोलि चाहिँ हामी लाइभमा हुँदैनौँ, यो जुम रुमभित्र अब बन्द सत्रमा मजासँग चाहिँ छलफल गरौँला। लाइभमा भएको बेला यहाँहरूको कहिले यो बढी भित्र छलफल हुँदाखेरि हामी तोकिएको उ गर्न नसकेला भन्ने हिसाबले अब लाइभ भएको बेला प्रायः छलफल गरेको हुँदैन। ल ठिक छ, सानो क्वेसन भनिहाल्नुभयो एकजना हाम्रो सरस्वतीजीले, मैले अनम्युट गरेँ है त, भन्नुहोस् त, तर लामो चाहिँ नगर्नुलाई।
सर
हजुर।
सर त 16 योजनामा त सूचकहरू छ नि सबै जम्मा 40वटा हो। अनि त्यो लक्ष्य भनेर दिएको छ नि त, अनि क्वेसनमा लक्ष्य भनेर आयो भने त्यो 40वटै सूचक लेख्नुपर्छ।
त्यसरी आउँदैन क्वेसन, त्यसरी क्वेसन आउँदैन। त्यहाँभित्रका जस्तो सूचक कुन कुन सूचक याद गर्न पर्यो भनेर यहाँहरूको टपिक के के छ, टपिकसँग सम्बन्धित सूचक जान्नु पर्यो है। जस्तो त्यहाँ के होला भनेदेखि यहाँहरूको टपिक चाहिँ अब विधिको शासन भन्ने टपिक होला, विधिको शासन कुरा जान्न पर्यो। विद्युतीय सुशासन भनेको छ, विद्युतीय सुशासनको के छ, गरिबी पनि यहाँहरूको पाठ छ, गरिबीलाई चाहिँ कति प्रतिशतमा झार्ने लक्ष्य छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यहाँ भएको 40वटा सूचक चाहिँ लेखन सिपको लागि आवश्यक छैन है। फर्स्ट पेपरमा जे पनि आउन सक्थ्यो। लेखन सिपको लागि यहाँहरूको टपिक जहाँ जहाँ छ, जस्तो भ्रष्टाचारकै कुरा गरेको छ नि, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क सोह्रौँ योजनाको अन्तिममा कति पुर्याउने लक्ष्य लिएको छ?
43।
कति?
43।
हो, 43। त्यो चाहिँ पाठमा भएको हुनाले पाठसँग सम्बन्धित सूचक त जान्नु पर्यो यहाँले आफ्नो अलिकति राम्रो बुँदा बनाउनको लागि। तर ती 40वटा सूचक होइन, त्यो चाहिँ अब यहाँहरूको लागि चाहिँ जरुरी छैन। टपिकमा जुन जुन आफूसँग भएको टपिकसँग मिल्ने सूचक मात्रै, त्यो पनि लक्ष्य के छ त्यो याद गर्नु होला। अनि बुँदा बनाउँदाखेरि अलिक वजनदार राम्रो बुँदा बनाउनलाई चाहिँ काम लाग्छ। यति हो।
हजुर सर।
ल धन्यवाद। म चाहिँ छुट्यौँ त अब।
सर, कोशीमा यो 16औं योजना भन्दा पनि कोशीकै चाहिँ अलिक इम्पोर्टेन्ट होला है सर?
ल सरको ल्यापटपको समस्या भएको कारणले गर्दाखेरि ल आज क्लास यति नै गरौँ र हजुरको सोध्नुपर्ने कुरा बेलुकाको क्लासमा सोध्नु होला र क्लास सर पनि छुटिसक्नु भएको छ। र लाइभबाट जोडिनु भएको साथीहरूले एडमिसनको लागि सोध्नु भएको छ। एडमिसनको लागि हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर अथवा वाट्सएप भाइबर मार्फत म्यासेज गरेर हजुरहरूले डाइरेक्ट लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुकमा म्यासेज गरेर पनि बुझ्न सक्नुहुन्छ क्लासको समय, क्लासको टाइम र हजुरहरूले मिस कल गर्न सक्नुहुन्छ। मिस कल गर्नुभयो भने हजुरहरूलाई कल ब्याक आउँछ। स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप भाइबर मार्फत जोइन गर्न सक्नुहुन्छ। इबुक उपलब्ध गराउनुहोस् न भन्नुभएको छ। त्यो इबुकको लागि ललित सरको पेजमा, ललित बस्नेत भनेर पेज छ, त्यो पेजमा म्यासेज गर्नुहोला, सरले रिप्लाई गर्नुहुन्छ।